दुइटैले हेरेको।
बढी कसले माया गर्छ हजुरलाई भन्नु त?
मरीले बरम्बर
बराबर।
दुइटैले।
को रिसाउँछ बढी?
होइन, कोही पनि आउँदैन।
रिसाउँदैन।
अब बेलामा कहिले कहिले त भइहाल्छ है।
हजुरले कसलाई गाली गर्नुहुन्छ बढी?
अब म गाली गर्ने कुरै आएन म त।
गाली गर्ने कुरै आएन।
यो मायाको मोहनी बोली, मोहनी बोली, आज भन्दा सम्झिन्छु झन् भोलि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। के बेगेर जानु पर्यो?
भन्नु त आमा के हो? अब छोरा हो कि छोरी हो त उहाँ?
छोरै हो बाबु, मेरो छोरै हो।
म छोरा बराबरै भएको छ है आमा?
छोरा बराबरै भएको छ।
होइन होला आमा।
हो हो हो।
हो। हे म त भए नि भेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा।
गाउनु थियो, म अहिले बल छैन, बिस्तारै छैन, बिमार भएर
बल छैन, स्वर छैन रे आमाको। आमा पनि एकदम गाउनुहुन्थ्यो पहिला। गाबा झैँ मिठो के होला बरै खोलीको झलुका, आमाको छेउमा मै रुन पाए मन हुन्थ्यो हलुका। त गाउँमा थाहै थिएन नि त होइन, अब घर छोडेर अब धेरै अब गालीहरू खानुपर्ने होइन, राम्रो थिएन नि त। अब फल्नाको छोरी बिग्रेर हिँड्यो, यसो गर्यो उसो गर्ने भन्ने थियो होइन। आमालाई पनि त्यही कुराहरू जान्थ्यो कि म यसरी हिँड्दाखेरि ए तिम्रो छोरी चाहिँ यसरी हिँड्यो फल्नाको छोरी भन्नुहुन्थ्यो होइन। अनि आमाले चाहिँ मलाई सबैले यस्तो भन्छन्, के गर्ने, नहिँड्दा पनि त हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अब आफूलाई रहर लागेपछि आमाले भनेर के टेरिन्थ्यो र होइन, टेर्दै टेरिन्थेन, हिँडिन्थ्यो। अब जे होस् रमाइलो लाग्छ कहिलेकाहीँ चाहिँ त्यो बेलाको कुराहरू, पहिलाको कुराहरू सम्झिँदाखेरि होइन।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हाम्रो साथमा को हुनुहुन्छ तपाईँले केही हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। नेपाली लोकदोहोरी जगतमा हामीले विगत 2-3 दशकदेखि निरन्तर एकै तरिकाबाट र एउटै फ्रेमबाट उस्तै चर्चा र उस्तै परिचर्चाको आधारबाट हेरिराखेको, विशेषतः नेपाली लोक सङ्गीतलाई यो स्थानसम्म पुर्याउन ठुलो भूमिका खेल्नुहुने लोकप्रिय गायिका शर्मिला गुरुङ दिदीको घरमा आएको छु। आज दिदीसँग मात्र कुराकानी गर्दिनँ, उहाँको मम्मी अनि उहाँको बहिनी दिलासा गुरुङसँगै आज पारिवारिक कुराकानी त छँदैछ। विशेषतः आज म तिजको विषयसँग पनि केन्द्रित रहन्छु। हुन त यो समग्र समयमा केन्द्रित रहने अन्तर्वार्ता रहन्छ, तर हामीले जब तिजको नजिकै लिएको अन्तर्वार्ता भएको हुनाले र विशेषतः तिजकी मौलिक गायिकाको रूपमा पनि र यो विशेषतः भेगलाई र चाहिँ जातीयताको हिसाबमा पनि मौलिक सिर्जना गाउने गायिकाको रूपमा शर्मिला दिदीलाई विशेष हेर्ने भएको हुनाले पनि ती कुराकानी बढिरहन सक्छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र तपाईँकै आग्रह, धेरैको आग्रहलाई मैले मनन गर्दै दिदीकै घरमा आएर केही कुराकानी गर्दैछु। मनमा लागेको जिज्ञासा पनि कमेन्टमा लेखिदिनु होला। दिदी स्वागत छ।
धन्यवाद कमल भाइ। यसै गरी लालीगुराँस.com हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
कसरी बित्दैछ यो पछिल्लो समय तपाईँको?
पछिल्लो समय भन्नाले अब यो लकडाउन पछाडिको समय चाहिँ अब केही महिना चाहिँ घरमा बस्यौँ होइन। त्यस पछाडि समय सान्दर्भिक गीतहरू, हाम्रो सन्तोष केसी भाइको गीत रेकर्ड गऱ्यौँ सबैभन्दा पहिला कोरोनाको यो लकडाउन पछाडि। त्यस पछाडि अब बिस्तारै बिस्तारै धेरै गीतहरू गाउने अवसर पाइयो। अब जे होस् व्यस्तता नै रह्यो भनौँ न।
यो तपाईँको जुन गीत बजारमा आयो होइन, लकडाउनको एउटा चपेटा छँदै थियो, त्यो सँगै लगभग लगभग यो भाइरलहरू भन्ने छ नि होइन, भाइरल चलिरहेको समय थियो, तर ती भाइरलको चपेटामा पनि परेन त्यो गीत, मतलब एकदमै राम्रो लोकप्रियताको सिँढी चढ्यो होइन।
हजुर हजुर।
त्यस कारण पनि तपाईँलाई यो समयमा पनि उत्तिकै रुचाउँदो रहेछन् दर्शकले, नयाँ पुस्ताका दर्शकको पनि त माया पाइराख्नु भएको छ त दिदी होइन?
यस्तो छ, अब अहिलेसम्म मलाई भन्नुपर्दाखेरि अब यो क्षेत्रमा लागेको लगभग 19-20 वर्षै भयो होला मलाई लाग्छ। अहिलेसम्म त्यस्तो माया एकदमै कम भएको, दर्शक श्रोताले चाहिँ माया नगर्ने भन्ने त्यस्तो छैन, किनभने धेरै गीतहरू गाउने अवसरहरू पाइरहेको छु मैले होइन। त्यस पछाडि धेरै राम्रो सिर्जनाका गीतहरू पाइरहेको छु, सर्जकको गीतहरू पाइरहेको छु। त्यो भएको हुनाले पनि र केही गीतहरू म आफै पनि अब कुनै अब सिर्जनै नपाए तापनि होइन, म आफैले पनि अब केही सिर्जना गर्ने भएको हुनाले त्यस्तो अभाव मलाई छैन।
हजुर
जे होस् मैले बनाउने गीतहरू त आफ्नो ठाउँमा छ होइन, तैपनि अब अरू सर्जकहरूको गीत चाहिँ मैले धेरैभन्दा धेरै गाउने अवसर पाइरहेको छु। त्यो भएको हुनाले पनि जे होस् एउटा निरन्तरता चाहिँ मैले दिइरहेको छु। त्यो भएको हुनाले पनि अहिलेसम्म त्यस्तो माया अब घट्ने बढ्ने भन्ने त्यस्तो केही पनि छैन। एउटा निरन्तर रूपमा म लागिरहेको छु र माया पनि त्यही निरन्तर रूपमै मैले पाइरहेको छु।
ओके। मम्मी नमस्कार।
नमस्ते बाबु।
मम्मी कति वर्ष हुनुभयो?
70 भयो बाबु।
70 भयो। अनि जेठी छोरी हजुरको शर्मिला,
अँ बाबु।
कति खुसी लाग्छ शर्मिला दिदी यति धेरै संसारको नेपालीहरूले, संसारभरिका चाहिँ मान्छेहरूले चिन्छन्, कति खुसी लाग्छ छोरी?
खुसी लाग्छ नि बाबु, धेरै धेरै खुसी लागिराखेको छ।
हो, कतिको सुन्नुहुन्छ छोरीको गीतहरू?
अँ। अँ, सुनिरहन्छ।
सुनिरहन्छ? कुन गीत मनपर्छ छोरीको भन्नु त?
सबै मनपर्छ।
सबै मनपर्छ?
अँ।
ओके, तपाईँलाई पनि स्वागत छ दिलासाजी।
धन्यवाद, नमस्ते।
तपाईँ अहिले दिदीसँगै बस्नुहुन्छ?
हजुर, दिदीसँग बस्छु।
कति भयो हजुर यहाँ बस्नु थाल्नुभयो?
म चाहिँ दिदीसँग सानैदेखि भनौँ, एसएलसी नदिँदै अब यहाँ दिदीसँगै बसेर पढेर यहीँ बसिरहेको छु अहिलेसम्म।
हजुर, विवाह गरिसक्नु भयो?
हजुर, गरिसकेँ।
दिदीको बिहे भएन, बहिनीले पो यो पालो मिच्नु भएको छ त होइन?
हजुर, त्यस्तै भयो। अब दिदी व्यस्त हुनुहुन्छ नि त, अब म त त्यही हो।
हजुर, ए यो व्यस्तताले नै विवाह नहुने रहेछ होइन? दिदीको अब सबैले सोध्ने प्रश्न, तपाईँसँगै आउनुभएको कोमल ओली दिदी होइन, तपाईँ लगायत केही कलाकारहरूको अझै पनि दोहोरी क्षेत्रका कलाकारहरूको विवाह भएन, यो केले रोकिदियो के? उहाँले भने जस्तो व्यस्तताले रोकेको?
मलाई लाग्छ अब व्यस्तता आफ्नो ठाउँमा छ, बिहे आफ्नो ठाउँमा छ, सबै कुरा आफ्नो आफ्नो ठाउँमा छ होइन।
हजुर,
यस्तो हो, बिहे भन्ने कुरा अब यो बिहे अब एक हिसाबले एकदमै, किनभने एउटा हाम्रो नेपाली परम्परा अनुसार बिहे भन्ने कुरा पनि गर्नुपर्छ। अब बिहे नगर्ने भन्ने त होइन, तैपनि अब किनभने अब बहिनीको कुरा गर्नुपर्दाखेरि अब मभन्दा सानो हो बहिनी होइन। अब मेरो चाहिँ अब बहिनीको पनि भाइको पनि सबैको बिहे भइसक्यो। अब मलाई अब खुसी उनीहरू राम्रो हुनुमै मलाई खुसी छ। अब म अब बिहे गर्नुपर्छ भन्ने छैन है आमा, के बिहे गरेर जानु पर्यो?
भन त आमा के हो, अब छोरा हो कि छोरी हो त उहाँ?
छोरै हो बाबु, मेरो छोरै हो।
म
छोरा बराबरै भएको छ है आमा।
अँ, छोरा बराबरै भएको छ।
होइन होला आमा, हो
हो हो हो।
बरु छोरा एकदमै
छोराले भन्दा बढी माया गर्छन् क्या छोरीले?
माया पनि बढी, खर्च पनि बढी छोरीले है।
ए यो त्यसो भएर अब छोरीलाई अर्का घरै नपठाउने।
सबै गर्नुहुन्छ,
अँ।
ओहो, तपाईँ पनि त्यस्तो भनिदिनु त, बिचरा यत्रो वर्ष तपाईँको लागि बस्दिनु भयो, अब ल छोरी बिहे गर भनिदिनु पर्दैन?
अँ, त्यही खुसी छ बाबु।
त्यही खुसी छ अरे आमाले भन्नुभएको।
कस्तो कस्तो भनेको मम्मीको पनि चाहना छोरीले बिहे नगरिदियोस्।
अब त्यो त अब उहाँको कुरा भयो होइन।
अब हुँदै गर्छ।
अब किन भन्दाखेरि यस्तो छ, अब किनभने आमा अब अहिले मैसँग बसिराख्नु भएको छ होइन। जिन्दगीमा सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि एउटा आमा बुवालाई जुन छोराछोरीले एउटा सेवा गरेर बस्छ नि होइन, मलाई चाहिँ एकदम राम्रो लाग्छ। अब मैले त गर्न त्यस्तो खासै केही सकेको छैन।
तैपनि जे होस् मेरो जन्म दिने आमालाई मैले अब सुखम दुखम जे होस् उहाँ जहिलेसम्म बाँच्नुहुन्छ होइन, जे होस् अब हाम्रो त अब एकदम धेरै आयु होस् भन्ने चाहना हो होइन।
साथमा राख्नु भएको छ।
अब कालले अब त्यस्तो त भन्दैन, तैपनि बिचरा अब रोगी पनि हुनुहुन्छ आमा, त्यो भएको हुनाले पनि अब म चाहिँ एकदमै आमाको सेवा गर्न चाहन्छु सधैँभरि होइन। अहिलेसम्म अब धेरै थोरै गरिरहेको छु, अझै पनि गर्न पाऊँ त्यही भन्न चाहन्छु।
अवश्य। दिदीको गीतहरू तपाईँले पहिल्यैदेखि सुन्नुहुन्थ्यो?
हजुर सुनिरहन्थेँ, सबै थाहा छ।
सुनिरहेको।
हजुर सुन्छु।
अच्छा है।
हजुर
जस्तो दिदीले गाएका गीतहरू जति सामाजिक क्षेत्र भनौँ न, विशेष गरी दोहोरी क्षेत्रमा यति धेरै रुचाइन्छ होइन। दिदी जब गीत सङ्गीतमा प्रवेश गर्नुभएको थियो, हामी भर्खरै 4-5 वर्ष थियौँ। म स्कुल जाँदा दिदीका गीतहरू घन्किन्थेँ क्या, सायद तपाईँहरू पनि त्यस्तै बेलामा हुनुहुन्थ्यो होला दिदीको गीत सुन्दाखेरि होइन। कतिको खुसी हुन्थ्यो त्यो ठाउँ, जस्तो स्याङ्जालीहरू होइन, तपाईँहरू जहाँ जन्मिनु भयो त्यो ठाउँका नेपालीहरू चाहिँ कतिको खुसी हुन्थ्यो गीत चल्दा?
एकदमै खुसी लाग्थ्यो। हामी अब हुन्छ नि मेला हुँदाखेरि रेडियोमा बज्थ्यो त्यो बेला त, एफएममा नै बज्थ्यो, एकदमै खुसी लाग्थ्यो त्यो बेला।
खुसी लाग्थ्यो।
एकदमै थियो नि त दिदीको, फेरि एकदमै खुसी लाग्थ्यो।
दिदी पहिलो गीत कुन चल्यो अलि बढी तपाईँले गाएको? मलाई त थाहा छ, आम दर्शकहरूलाई पनि थाहा थियो।
मैले पहिले त हामीले अब क्षेत्रीय प्रसारणमा अब गाइन्थ्यो, रेकर्ड गरिन्थ्यो होइन। देउराली कार्यक्रममा चाहिँ अग्रज दाई होइन, पाण्डव दाई त अब काठमाडौँ हुनुहुन्थ्यो, पोखरामा क्षेत्रीय प्रसारण पोखरामा चाहिँ हाम्रो वरिष्ठ लोकदोहोरी गायक पुरुषोत्तम नेउपाने दाई हुनुहुन्थ्यो।
पाण्डव दाईहरूसँग होइन, क्षेत्रीय प्रसारणमा पोखरा।
उहाँको त्यो बेलुकाको सोमा चाहिँ बेलुका प्रसारण, बिहान प्रसारण हुन्थ्यो त्यो कार्यक्रम 11 बजे देउराली कार्यक्रम, त्यसमा गाइएको थियो अब पहिला पहिला। त्यस पछाडि अब काठमाडौँ आएर रेकर्ड गरेको गीत भनेको मेरो निलो पछ्यौरी होइन, सबैभन्दा फर्स्टमा गाएको गीत। मैले धेरै इन्टरभ्यूमा अब त्यो फर्स्ट गीत भएको भएरै चाहिँ मैले भन्नु नै पर्छ होइन, भन्ने गरिरहेको छु। त्यस पछाडि अब त्यही हो मेरो चाहिँ त्यो निलो पछ्यौरी, त्यस पछाडि रेकर्ड भए बल्लै भोबेट होइन, मिर्मीमुनि काली थुनेको, रानी घाटैमा कालीगङ्गा तरे, त्यस पछाडि वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी दाईसँग धेरै गीतहरू गाउने अवसर पाएँ होइन। त्यही हो अब लोकगीतहरूको कुरा गर्नु पर्दाखेरि अब त्यही भाले बासेना र रामदी पुल तरने बित्तिकै होइन, जे होस् धेरै गीतहरू भनौँ न सुरुमै अब धेरै गीतहरू गाउने अवसर पाएँ र यही गीतहरूले चाहिँ मलाई चिनाएको गीत।
ओके, तपाईँले यो भनिरहँदा जस्तो तपाईँका गीतहरू त अहिले दोहोरी प्रतिस्पर्धामा, अहिले म अझै यसरी भनौँ, कुनै प्रत्यक्ष दोहोरी हुने कार्यक्रमहरू होस् होइन, टेलिभिजनबाट प्रसारण हुने लाइभ दोहोरी होस् या कुनै युट्युब प्लेटफर्महरूबाट प्रसारित हुने लाइभ दोहोरी होस् या स्टेजमा कुनै एउटा संस्थाले गर्ने कार्यक्रम होस्, अधिकांश बज्ने गीत सायद शर्मिला गुरुङको पनि पर्छ होइन।
हजुर
बल्लै भोबेटा भनौँ या मिर्मीमटी होइन, यी गीतहरू त यस्तो धेरै दोहोरी हुन्छ, सायद कुनै प्रतिस्पर्धामा नछुटेको दोहोरी हो।
हजुर हजुर।
यो चिजबाट चाहिँ तपाईँलाई कतिको आत्मसन्तुष्टि हुन्छ, जो नयाँ कलाकार आउँदा पनि ती गीतमा दोहोरी खेलिरहेको
अब त्यो त एउटा खुसीको कुरा हो होइन। अब जहिले पनि अब गाइराख्नु भनेको, किनभने अब जहिले पनि गाइराख्ने गीत भनेको एउटा मौलिकता बोकेको गीत त हो नि होइन। जुन मैले गाएका गीतहरू भनौँ न, मैले त स्वर मात्रै दिएको, जस्तै अब बनाउने सर्जक त अर्कै हुनुहुन्छ। जे होस् उहाँले एउटा मौलिकता गीत बनाउनु भएको थियो, त्यो भएर नै त्यो जहिले पनि अब गाइराख्ने, जहिले पनि मान्छेको चाहिँ दिमागमा मनमा बसिराख्ने भएको हुनाले नै ती गीतहरू चाहिँ जे होस् अहिलेसम्म धेरै प्रतियोगिताहरूमा मायाले मार्यो होइन, त्यस पछाडि मिर्मीमुनि काली थुनेको, बल्लै भोबेट इत्यादि गीतहरू धेरैभन्दा धेरै गीतहरू अब प्रतियोगिताहरूमा चाहिँ अब जे होस् गाउने गरिन्छ, एकदम खुसी लाग्छ।
तपाईँ त्यहाँ जज हुने होइन, तपाईँको गीत अगाडिबाट कलाकारहरूले गाइदिने धेरै हुन्छ
हजुर, मैले धेरै जजहरू पनि जे होस् गर्ने गरेको छु होइन, कुनै प्रतियोगिताहरूमा। त्यस पछाडि हजुर इमेज लोक कलाकार लोकदोहोरी कार्यक्रममा चाहिँ पनि त्यहाँ पनि अब जज बसेको थियो होइन।
या कुनै कार्यक्रम सोमै गर्नुभएको छ इमेज लोक कलाकारमा होइन,
अब त्यो बेलामा पनि जे होस् यो गीतहरू चाहिँ गाउनु भएको थियो, एकदम खुसी लाग्छ। हजुर
खुसी लाग्छ है। तपाईँ कहिले यति धेरै व्यस्त भइदिनु भयो त्यो समय, अहिले पनि व्यस्त हुनुहुन्छ, कोरोनाको कारण मात्रै तपाईँसँग यसरी कुराकानी गर्न अवसर पाएको हो। झन्डै 2 वर्ष होला मेरो यो प्रयास बल्ल सफल भएको छ होइन कुराकानी गर्ने। मैले भन्न खोजेँ यति व्यस्त हुनुहुन्छ, तपाईँले कहिलेकाहीँ थोरै समय निकालेर सोसियल मिडियाहरूमा आफ्ना दोहोरीहरू गाएका छन् कि छैनन् भनेर हेर्नुहुन्छ? आफूले गाएका गीतहरूमा दोहोरीहरू
हेर्छु, हजुर, हेर्छु।
हेर्नुहुन्छ? नयाँ प्रतिभाहरूले पनि ती गीतहरू गुनगुनाउँदा चाहिँ कति खुसी लाग्छ?
मैले अघि नै पनि भनिसकेँ होइन, खुसी, एकदम खुसी लाग्छ। म हेर्ने गर्छु सोसल मिडियाहरू होइन। अब अहिले अब यो रोदी घरहरू भन्ने अब धेरै अब लाइभ दोहोरीहरू गाउने चलन आएको छ, त्यसमा पनि भाइ बहिनीहरूले धेरै गाउनुहुन्छ होइन। त्यही हो, हामीले अब गीतहरू गाउँदाखेरि बनाउँदाखेरि अब सधैँ यसरी नै चाहिँ गाइराख्ने गीतहरू चाहिँ बनाओस् बनोस् भन्ने चाहिँ चाहन्छु एकदम।
अवश्य दिदी, अब दुईवटा गीत तपाईँको एकदमै धेरै चर्चित भएका गीतहरू दुईवटा गाइदिनु।
दुईवटा कुन कुन?
बल्लै भोभेटा गाइदिनुहोस्। अब त्यो त ऐतिहासिकै भइहाल्यो।
हजुर,
त्यसपछि हजुरको
मलाई अब मैले प्राय इन्टरभ्यूमा जो सजिलो पनि लाग्छ, राम्रो पनि लाग्छ होइन, गाउने गरिरहेको छु धेरै इन्टरभ्यूमा, मलाई एकदम मन पनि पर्छ। विमल राज छेत्री भाइको गीत हो यो चाहिँ, धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत।
अहिले पनि हेर्नुहुन्छ यो गीत त युट्युबतिर आउँछ।
हजुर, एकदमै मलाई पनि एकदम मनपर्छ र दर्शक श्रोताले पनि मन पराइदिनु भएको गीत हो। गाउँछु है मैले एक टुका, मलाई अत्यन्तै मनपर्छ यो शब्द, धेरै शब्दहरू छन् यसमा होइन, तर पनि मलाई त्यो एउटा शब्द चाहिँ एकदमै मन छुन्छ, एकदम राम्रो लाग्छ, त्यही गाउँछु।
अवश्य।
हे म त भए नि भेको दियो झैँ, धागो चुडी भाँचेको सियो झैँ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। धन्यवाद।
ओके, र बल्लै भोभेटा मेरो रोजाइमा थियो, त्यो पनि गाइदिनुहोस् न।
धन्यवाद भाइ। यो चाहिँ विमल राज छेत्री भाइकै हो होइन, बल्लै बेटा भाइको अनुरोधमा, त्यस पछाडि सम्पूर्ण दर्शकको लागि, स्पेसली मेरो आमाको लागि होइन। मनपर्छ है आमा तपाईँलाई गीत
मनपर्छ।
अहिले आमालाई गाउन लाउने हो यो गीत।
कि पर्दैन?
गाउनु थियो, म अहिले बल छैन, बिस्तारै छैन,
बल छैन, स्वर छैन रे आमाको।
ए हो।
बिमार भएर।
आमा पनि एकदम गाउनुहुन्थ्यो पहिला होइन, जे होस् अब त्यो बेलामा अब त्यस्तो केही पनि थिएन, ऊ बेलाको त गायिका नै हो नि आमा तपाईँ है।
आमा पनि एकदमै स्वर।
हे नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरे भो, बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा, बल्लै भो भेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा।
ओके, मैले दिदी अब प्रसङ्ग अलिकति मिठास पनि होस्, जोड्दा मजा पनि आओस्, धेरै कलाकारहरूका लागि एउटा पाठ पनि होस् भनेर आज यो विशेष कुराकानी गर्दैछु।
धन्यवाद।
जस्तो तपाईँ काठमाडौँ बसेरै सङ्घर्ष गरिराख्नु भएको गायिकाको रूपमा आज यो 2 दशक पार गर्दै गर्दाखेरि त्यो बाधा व्यवधान समस्याहरू त आफ्नो ठाउँमा रहला होइन, तर एउटा सफलता पनि सायद कमै कलाकारहरू काठमाडौँ बसेर आफ्नै वासस्थान आफ्नै समग्र चिजबाट सम्पन्नता भएर बस्नु भएको छ। त्यसमा दिदी पनि पर्नुहुन्छ। दोहोरी कलाकारहरूलाई त हेर्ने दृष्टिकोण यस्तो गिरेको थियो त्यो समय, र पनि तपाईँहरूले एक छत्र बास गरेर आफ्नो साङ्गीतिक क्षेत्र त्यो ठाउँमा पुर्याइदिनु भयो। तपाईँहरूका लागि त हामी जहिले पनि नतमस्तक हुन्छौँ। आज हामी जुन स्थितिमा नेपाली लोकदोहोरी छ भनेर बोल्ने मौका पाएका छौँ, त्यो स्थिति तपाईँहरूले बनाउनु भएको छ। मैले प्रसङ्ग यहाँ जोड्न लाएँ, जस्तो तपाईँ यहीँ बसेर चाहिँ राजधानीमै घर बनाएर बस्नु भएको चाहिँ कति भयो?
काठमाडौँको बसाइ त लगभग अब 19-20 वर्ष नै भयो होइन, तर जे होस् घर बनाएर बसेको चाहिँ धेरै भएको छैन, त्यही 8-10 वर्ष भयो।
8-10 वर्ष।
हजुर।
मम्मीले ल्याएर राख्नु भएको
मम्मी
म अब आउने कार्तिकमा 4 वर्ष पुग्छ कि बाबु, 4 वर्ष।
यो 4 वर्ष मात्र पुग्छ?
पहिला पनि आइरहेको थिएँ आउन त, अहिले बिमारी भएर आएर बसेको।
हजुर।
अब आउने कार्तिकमा 4 वर्ष हुन्छ।
के भएको आमालाई?
ज्वरो आउँछ धेरै।
ज्वरो आउँछ? ओहो, अनि अहिले कसले हेरिरहेछ नि त हजुरलाई?
छोरीले।
जेठी छोरीले कि कान्छी छोरीले?
दुइटैले हेरेको।
बढी कसले माया गर्छ हजुरलाई भन्नु त?
मरीले बरम्बर दुइटै, दुइटैले।
बराबर। को रिसाउँछ बढी?
होइन, कोही पनि आउँदैन। अब बेलामा कहिले कहिले
रिसाउँदैन।
भइहाल्छ।
त भइहाल्छ है।
हजुरले कसलाई गाली गर्नुहुन्छ बढी?
अब म गाली गर्ने कुरै आएन म त।
गाली गर्ने कुरै आएन।
दुवैलाई।
पहिल्यैदेखि माया गरेर राख्नु भएको हो छोरीहरूलाई?
पहिला पहिला त अब सानोमा त गऱ्यो गाली होइन, हिजोआज त गर्ने कुरा आएन।
हजुर हजुर। आमा एकदम मिठो गाउनुहुन्छ अरे, त्यसै दर्शकहरूले पनि थाहा पाउन्न। अब शर्मिला दिदीको आमा चाहिँ कस्तो गाउनु हुँदो रहेछ, यसो चेक गरौँ न, थोरै जस्तो आउँछ त्यस्तै गाउनुहोस् न आमा, गाइदिनु न,
सानो गाइदिनु नि त नि आमा, हल्का सम्झेर।
सकिन के भयो
गाइदिनु न। हजुरको स्वर धेरै मिठो चाहिएन क्या हामीलाई, देखाइदिने मात्रै आमा, थोरै गाइदिनुहोस् त आमा,
यति थोरै क्या, सजिलो गीत गाउनु न आमा, सजिलो
खोइ।
आमा गाइदिनु त आमा, सजिलो गाइदिनु त आमा।
सजिलो होला गाउनु न।
कस्तो गाउने हो।
भन्नु नि त, सम्झिनु त।
तपाईँको पालोको गीत गाउनु न,
एउटा भन्नु न, यस्तो गर्नु।
भनेपछि पहिला रत्तेरी चाहिँ मम्मी धेरै बस्नुहुन्थ्यो,
रतौली।
दोहोरीहरू हुन्छ नि गाउँतिर, दोहोरी साझ
त्यो बेलामा त बसेको थिएँ होइन हिजो।
त्यो यस्तो क्या आमाहरूले गाउने भनेको अब अहिलेको जस्तो होइन। अनि त्यो बेलाको अब जस्तै हामी त्यो बेलाको गीतहरू अब गाउँमा चाहिँ अब सुनिमाया यानीमाया बरै भाग होइन, यो चाहिँ एकदमै लामो तानेर गाउनुपर्छ।
यानी माया हो,
अब आमाले चाहिँ अब अहिले सक्नुहुन्न बिचरा, अब
दुईजना सँगै गाउनु न,
दुईजना मिलेर गाउनु,
गाह्रो छ, अब बिरामी पनि
सँगै गाउनु न।
आमा छोरीले मिलाउनु पर्ने
हुनुहुन्छ होइन।
आमा छोरी मिलेर अस्ति
आमा छोरीले त अब अलि टाइम लाग्छ मिलाउनलाई। त्यही हो, अब पहिला चाहिँ होस्, पहिला चाहिँ गाउनुहुन्छ। अब आमाले गाउनु भएर सायद मैले गीत गाउन आएको होला मलाई जस्तो लाग्छ होइन।
सिकेको।
हो।
हजुरले चाहिँ एनी माया सानी मायाहरू गाउनु आउँछ,
मैले धेरै भन्नाले गाएको छु।
गाउनु भएको छ है।
मैले आदरणीय दाई खड्ग गर्बुजो दाईसँग होइन। अब यो विभिन्न
यो खासमा त लमजुङतिर चल्ने ठाडे भाकाको रूपमा पनि लिन्छन् होइन, एनी माया सानी माया।
हजुर होइन, यो यस्तो हुन्छ, भेगी अनुसारको हुन्छ होइन। अब स्याङ्जातिर छुट्टै हुन्छ, लमजुङतिर छुट्टै होइन। अब जस्तै अब यता म्याग्दीतिर बागलुङतिर छुट्टै छुट्टै खालको हुन्छ, आफ्नो आफ्नो गाउँठाउँको हुन्छ नि। मैले धेरै त गाएको छैन, जे होस् दुई चारवटा मैले यो ढिलो भएको गीतहरू पनि गाएको छु।
हजुर हजुर,
त्यही हो, बिचरा आमालाई अब खासै त्यस्तो अब पहिला
हुन्छ, आमालाई कर लाग्नु मतलब जे होस् आमाले आमा गुण छोरीतिर सरेको चाहिँ तपाईँ स्वीकार्नुहुन्छ दिदी। हजुर, ओके।
त्यो चाहिँ हो।
अब म यता थोरै तपाईँसँग पनि कुराकानी गर्छु। अब तपाईँ पनि दिदी नै हुनुहुन्छ, दिदी नै भनेर सम्बोधन गरेँ। जस्तो गीत सङ्गीतमा दिदीको यो प्रगति हुँदाखेरि चाहिँ तपाईँ पनि एकदम मिठो गाउने मान्छे रे, तपाईँलाई चाहिँ चाहना बढेन जस्तो दोहोरी नै गाउँ भनेर?
त्यस्तो चाहना त होइन, दिदीले गाएपछि पुग्यो मलाई।
तपाईँले रेकर्ड गर्नु भएको छ कि छैन आजसम्म?
छैन छैन, अब समय मिलेमा गरौँला।
ए गर्ने सोच्नु चाहिँ भएको छ? ए के हो गर्ने हो?
गर्ने नै हो पछि अब कुनै बेला।
ओके, भनेपछि दिदीले त्यो चान्स दिनुभयो भने तपाईँ गीतमा आउने सम्भावना प्रबल देखियो यहाँ।
हजुर, जस इच्छाले आए मात्रै, अब चल्ला नचल्ला त्यो छुट्टै छ।
ओके, तपाईँलाई मनपर्ने एउटा दिदीकै गीत गाइदिनुहोस् न त, जुनै गाइदिए पनि हुन्छ।
हजुर, दिदीको
तपाईँलाई कुन गीत अलि बढी मनपर्छ दिदीको भन्नुहोस् त?
त्यस्तो नभन्ने क्या, अहिले दिदीसँगै गाउँछु म।
अब तपाईँ गायिका बनेर आउने, तपाईँ गायिका बनेर भोलि आउने, मलाई दिदीले अघि नै भनिसक्नुभयो तपाईँलाई यहाँ ल्याउन गाह्रो हुन्छ, थाहा छ मलाई, तपाईँलाई चिटिङ धेरै गऱ्यौँ हामीले होइन, बल्ल बल्ल तपाईँ यहाँ आएर इन्टरभ्यूमा चाहिँ बसिदिनु भएको छ। एउटा कस्तो भने धेरैले चाहिँ सोध्नुहुन्छ कि यो कुराहरू चाहिँ भोलि कस्तो चाहिँ गाउनु हुँदो रहेछ नि त दिदीको बहिनी चाहिँ, सायद कतिपय चाहिँ वंशानुगत गुण हुन्छ, जस्तो आमाको गुण तपाईँहरू दुवै सन्तानमा पनि सरेको हुनसक्छ नि त। भोलि के दिदीले अरू दिदीलाई पो सपोर्ट गर्ने मान्छे भएन होला त्यो बेला, तपाईँलाई सपोर्ट गर्ने त आफ्नै घरमै हुनुहुन्छ। अलि बहिनीलाई गाह्रो भयो जस्तो छ, दिदी बहिनी नै गाइदिनु त ल, के भन्नु, बहिनीको स्वर अलि बढी ल्याउला यहाँ,
मलाई एक्लै अलिक गाह्रो हुने भयो, दिदीसँग चाहिँ गाउँछु।
गीत गाउने मान्छे त सँगै गाउँछु भन्न हुँदैन, सिङ्गल गाउनु सक्नुपर्छ नि त होइन।
हजुर, जस्तो सुरिलो स्वर पुग्दैन जस्तो लाग्छ।
यस्तो छ उसको एउटा कुरा चाहिँ यस्तो थियो कि अब यस्तो हो, मान्छेमा सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि मान्छेको त्यो रहर हुन्छ नि, चाहना भन्छौँ नि हामी, सबैभन्दा ठुलो इच्छा चाहना हुन पर्यो।
भित्री चाहना
जब मान्छेको इच्छै छैन, चाहनै छैन, त्यो स्वर भएर कुनै केही काम हुँदैन क्या, अर्थ छैन कि भन्न खोजेको।
अर्धै छैन। हजुर
किनभने उसको स्वर राम्रो छ होइन, अब त्यति धेरै टिपिकल त होइन होइन, तर जे होस् अहिलेको यो गीतहरू, अहिलेको आउने गीतहरू हुन्छ नि, उसले चाह्यो भने, उसले मेहनत गर्यो भने गाउन चाहिँ सकिन्छ, तर उसले गाउँदैन। किन भन्दाखेरि धेरै वर्ष पहिला, मलाई लाग्छ योभन्दा 10 वर्ष अगाडि म गीत गाउँछु है दिदी भन्थ्यो उसले होइन। अनि मैले गीत गाउने होइन, अहिले त पढ्नुपर्छ नि भनेर मैले चाहिँ उसले एसएलसी दिने बेला मैले त्यस्तो भनेको थिएँ। त्यस पछाडि त कहिले पनि उसले गाउँछु पनि भन्दैन, यो एन तेन के पनि भन्दैन उसले होइन। किनभने फ्यामिलीमा चाहिँ मलाई यो क्षेत्रमा सबैभन्दा सपोर्ट गर्ने भनेको मेरो भाइले। अहिले चाहिँ अब अस्ट्रेलियामा छ बाबु होइन, उसको शब्दमा मैले धेरै गीतहरू गाएको छ होइन।
नाम पनि भनिदिनु।
रेम गुरुङ हो।
ए रेम गुरुङ हजुरको भाइ?
हजुर हजुर।
ओहो,
अनि धेरै गीतहरू चाहिँ लेखेको छ उसले, लेख्छ, राम्रो लेख्छ गीतहरू, मैले गाएको छु होइन। ऊ एकदमै गीत सङ्गीत एकदमै मन पराउने मान्छे, एकदमै जो सपोर्ट गर्ने मान्छे गीत सङ्गीतलाई होइन। अब मलाई पनि ऊ नेपालमा हुँदाखेरि चाहिँ मलाई धेरै सजिलो हुन्थ्यो क्या, कुनै गीतहरू बनाएर चाहिँ म उसलाई सुनाउँथेँ, यस्तो छ हुन्छ कि अँ हुन्छ, यहाँनिर यस्तो भएको छ भनेर उसले भन्थ्यो क्या। तर त्यति जति चाहिँ उसमा चाहिँ छैन, किन भन्दाखेरि उसले मन पराउँछ, मन नपर्ने होइन, मन पराउँछ, तर पनि गाउनलाई चाहिँ स्वर चाहिँ राम्रो छ, तर त्यो ध्यान चाहिँ छैन क्या। ध्यान नभएपछि अब त्यो काम हुँदैन होइन। अब उसको चाहिँ अब होला, अब कुनै अब त्यस्तो अब फ्युचरमा कुनै प्लानिङहरू होला, त्यो अर्को कुरा भयो होइन। तर उसले चाहिँ गीत सङ्गीतै गर्छ, अब ऊ गाउँछ भन्ने चाहिँ मलाई लाग्दैन होइन।
लाग्दैन हजुर,
त्यसले गर्दाखेरि अब सँगसँगै चाहिँ गाउँछ, ऊ एक्लै गाउन सक्ने अब खुबी त छैन उसको होइन। अब बिचरा गाएकै छैन होइन, अब क्यामेराको अगाडि अब फेस भएकै छैन, आज फर्स्ट टाइम हो होइन, एकदमै हो।
यो पनि जबरजस्त हाम्रो
त्यसले गर्दाखेरि म एउटा टुक्का चाहिँ भन्छु, ऊ र म चाहिँ स्वर थप्छ, एकदमै थप्छ उसले, एकदम मिठो गरी थपिदिन्छ, थाहा पाइहाल्छ नि मिठो छ कि नमिठो छ होइन।
उसले स्वरमाथि स्वर थप्छ।
यो चाहिँ श्याम गुरुङ दाईको गीत हो होइन। अब अघि भाइले भन्नुभएको थियो धेरै दोहोरी प्रतिगीतहरूमा चाहिँ तपाईँको गीत बज्छ भन्नुभएको थियो। यो गीत पनि धेरैभन्दा धेरै गीत चाहिँ गाउनुहुन्छ भाइ बहिनीहरूले होइन, दोहोरी प्रतिगीतहरूमा। अब हामी कहिले कहिले स्टेजमा दोहोरी गाउनु पऱ्यो भने यही गीतमा चाहिँ दोहोरी खेल्छौँ, छोटो गाउँछु है। यो मायाको मोहनी बोली, मोहनी बोली, आज भन्दा सम्झिन्छु झन् भोलि, मिरमिरेमा भाले बासेको,
सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
धन्यवाद।
यहाँ चाहिँ मैले चिट गरेँ, दिदीको आवाज लुकाइदिइरहेको छु मैले होइन।
होइन, हल्का।
एउटा आवाज त यति मिठो छ होइन, बहिनीको त्यो चाहनाले नदिइसकेपछि त के लाग्छ र, इच्छा र चाहनाभन्दा ठुलो के होइन, अघि नै तपाईँले भनिसक्नुभयो।
हजुर।
दिदी अब म थोरै प्रसङ्ग बदल्छु, जस्तो अघि नै बिहेको कुरा आयो, मैले गफै गफमा पछाडि हट्यो यो कुरा, अझै बढाउँछु। जस्तो अब तपाईँले यत्रो सब चिज गरिसक्नुभयो होइन, संसारको जुनसुकै कुनामा हजुरलाई सायद बसेर चाहिँ गीत सङ्गीत सुन्ने नेपालीले तपाईँलाई नचिन्ने कोही पनि हुनुहुन्न होइन। हामी सानो बालकदेखि ठुलोसम्म र तपाईँले गाएका गीत तपाईँको अनुहारले नचिने पनि तपाईँ एउटा गीत, यो गीत चाहिँ शर्मिला गुरुङको आवाज हो है भन्ने बित्तिकै ओहो यो पो त हो है शर्मिला गुरुङ भनेर ठ्याक्कै महसुस गर्ने त्यो बाटो तपाईँले बनाउनु भएको छ। मैले यो किन प्रश्न गरेँ भने हिजो महानायक राजेश हमालको पनि विवाह भएन भनेर यति धेरै प्रेसर भयो, अन्तिममा विवाह भयो होइन, आज उहाँ आफ्नो सुखी जीवन व्यतीत गरिरहनु भएको छ। तपाईँको पनि त एउटा एक खालको त्यो चाहना त थियो होला होइन, सबैको घरबार भयो, भाइको पनि घरबार भयो, बहिनीको पनि घरबार भयो, अब पनि म आफै पनि घरबार बसाल्नुपर्छ भन्ने कहिले सोच्नु भएन?
त्यस्तो सोचेको छैन मैले होइन। अब त्यो भोलि अब पछिको कुरा हो, अब त्यो जे पनि हुनसक्छ, अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
योभन्दा पछि कहिले हो दिदी?
मैले अब अहिले म गर्दै गर्दिनँ नि बिहे भनेर पनि हुँदैन, भोलि म बिहे गरेर बस्नुपर्ने अवस्था पनि हुन्छ होइन। बिहे गर्छु भनेर भोलि नहुन पनि सक्छ कि, त्यो समय र परिस्थितिको कुरा हो।
कतै एउटा कुरा दिदी, कतै कतै मनले खाएको मान्छे कोही थियो जो मान्छेले तपाईँको जीवनभरि घात गरिदियो र त्यसकारण तपाईँको जीवन त्यतातिर गएन कि?
होइन, त्यस्तो केही पनि छैन। त्यो कसैले घात गरेर बिहे गर्ने मन मरेको भन्ने भन्दा पनि म यो क्षेत्रलाई चाहिँ एकदमै फुल टाइम चाहिँ दिन चाहन्छु होइन। त्यसले गर्दाखेरि पनि अब हुन त अब त्यो बिहे भएर पनि अब यो क्षेत्रमा नलाग्ने भन्ने कुरा हुँदैन, अब त्यो लागिहाल्छ नै होइन।
तर तपाईँको यो उदाहरण मलाई एकदम चित्त बुझेको, जस्तो तपाईँसँगै आउनुभएका धेरै कलाकारहरू विवाहकै कारण पछाडि पर्नुभएको हामीले एकदमै विक्षिप्त रूपमा देखिरहेछौँ होइन। सायद तपाईँले त्यस कारण पनि उदाहरण पक्कै दिनुभएको हो। वास्तवमा तपाईँहरू जस्ता मौलिक कलाकारहरूको अभाव अहिले नहुने थियो भने आज गिटार र छ नि त्यो ड्रम बजाएर तिजको गीतको नाममा विकृति आउँदैन थियो होला। आज हामी तिजको गीत भनेर समाजले चाहिँ सुन्न लायक नभएका गीतहरू र समाजले पचाउन नसक्ने गीतहरू अग्रज भनाउँदा सर्जकले सिर्जना गरेको भनेर त्यहाँ चाहिँ प्रस्तुत गर्ने परिस्थिति बन्दैन थियो होला होइन। त्यो परिस्थिति बनिसकेको छ। कारण त्यही हो, तपाईँ एउटा मात्र बोलेर पनि नहुने, यहाँ तपाईँसँग सहकार्य गर्ने धेरै कलाकारहरू कहाँ छन् भनेर हामीले टर्च लाइट बालेर खोज्नुपर्ने परिस्थिति भइसकेको छ। यो परिस्थितिमा तपाईँ के भन्नुहुन्छ?
यसमा यस्तो छ, अब सबैले यस्तो छ कि काम गर्दै जाँदाखेरि निरन्तरता दिनु भनेको एकदमै ठुलो कुरा हो जस्तो लाग्छ सबैभन्दा त होइन। किनभने अब त्यो फेरि कसरी भन्दा तपाईँको निरन्तरता त्यो समय र परिस्थिति अनुसार हुन्छ कि अब कसैले अब त्यो चाहना हुँदा हुँदा पनि कतिपय कुराहरू विभिन्न कारणले गर्दाखेरि ब्याक हुनुपर्ने अवस्था हुन्छ होइन। जस्तै अब बिहे गरेर नै यो क्षेत्रबाट ब्याक हुनुपर्छ भन्ने चाहिँ होइन, तर पनि अब बिहे भइसकेपछि त्यसमा धेरै कुराहरू जोडिन आउँछ होइन। अब श्रीमान, घर होइन, त्यस पछाडि बच्चा नानीहरू हुन्छ।
बालबच्चा
टाइम त अब श्रीमानलाई टाइम दिनुपर्ने हुन्छ, बच्चालाई टाइम दिनुपर्ने हुन्छ। त्यस पछाडि अब यो क्षेत्रमा त अब बिस्तारै बिस्तारै पलायन त्यसरी हुने हो कि होइन।
अटोमेटिकली
तर पनि दिन्छु भन्दाखेरि पनि किनभने त्यो डिभाइड हुन्छ नि त, अब बाँडियो नि त, टाइम बाँडियो होइन। त्यसले गर्दाखेरि पनि त्यस्तो भएको हो जस्तो लाग्छ मलाई। तर जे होस् अब जतिजना अब यही क्षेत्रमा हुनुहुन्छ उहाँहरूले अब काम गरिराख्नु भएको छ, त्यति धेरै अब पहिलाको जस्तो नभए पनि अब पछिल्लो समयमा केही गीतहरू सङ्गीतहरूमा चाहिँ लागेर जे होस् कामहरू गरिराख्नु भएको छ होइन। तर जे होस् पहिलाको जस्तो चाहिँ हुँदैन, अब फुल टाइम र हाफ टाइममा फरक त फरक हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ भएको होला जस्तो लाग्छ मलाई।
सायद त्यो देखेर अरू कलाकारहरूको त्यो वास्तविक पीडा देखेर पनि दिदीले त्यो पीडामा अलिक छिटो हाम नफालिहालौँ भन्ने पनि
त्योभन्दा पनि यस्तो छ, अब काम गर्दै जाँदाखेरि अब सबैभन्दा पहिला त अब म यही क्षेत्रमा केही गर्छु भनेर हिजोदेखि चाहिँ आएको मान्छे, जस्तै मैले अघि नै कुरा गरेँ नि, जस्तै अब मेरो बहिनीलाई किनभने अब उसको मैले मात्रै भनेर हुँदैन नि, राम्रो स्वर छ गाउँछ भनेर रहर हुनु पऱ्यो कि। मलाई त एकदम उत्पात बच्चैदेखि रहर है आमा, म कसरी हिँड्थेँ गीत गाउनलाई, कहाँ कहाँ पुग्थेँ है गीत गाउने भन्दाखेरि। एउटा म चाहिँ यस्तो गीत गाउँछु है भनेर हिँडेको, तर यो यसरी चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताले माया गर्नुहुन्छ होला र एउटा चाहिँ भनौँ न एउटा चिन्ने कलाकार बन्छु भनेर त म हिँडेको पक्कै पनि होइन। तैपनि समय परिस्थिति आज एउटा चाहिँ भनौँ न यो ठाउँमा आएर धेरैभन्दा धेरै दर्शक श्रोताहरूको माया पाइराखेको छु र मैले चाहिँ अझै पनि केही गर्नुपर्छ, गर्न त्यस्तो केही पनि सकिएको छैन, तैपनि मैले गर्नुपर्छ एउटा समाजको लागि। एउटा अब सुरुमा चाहिँ हामीले घरको लागि गर्छौँ, समाजको लागि गर्छौँ, त्यस पछाडि हामी देशको लागि गर्छौँ होइन। मैले चाहिँ मेरो देशको लागि, मेरो घरको लागि, मेरो समाजको लागि चाहिँ केही न केही चाहिँ एउटा नाम चाहिँ कमाउनु पर्छ है भन्ने हिसाबले म त्यो नामको पछाडि चाहिँ दौडिरहेको छु, अरूको पछाडि चाहिँ म दौडिएन होइन। त्यसले गर्दाखेरि पनि अब विवाह अब त्यस्तो एकदमै होइन भन्ने नि होइन, तर पनि जे होस् विवाह भनेको एउटा गर्नु पनि पर्छ। तर त्यही मात्रै चाहिँ मेरो लागि चाहिँ त्यही हो भनेर चाहिँ म एकदम ठुलो रूपमा चाहिँ मैले लिएको छैन। मेरो लागि सबैभन्दा चाहिँ यो क्षेत्र ठुलो, काम ठुलो, त्यही भइरहेको छ।
त्यो नै ठुलो कुरा।
हजुर।
मम्मी अब केही कुरा सोध्छु है, जस्तो दिदीले अघि भनिहाल्नुभयो एकदमै गाउँमा हुँदाखेरि पनि रमाइलो गर्नुहुन्थ्यो, काहीँ बिहे पूजा कुनै एउटा ठुलो चाडपर्व या गाउँमा मेला हुँदाखेरि पनि दिदी जानुहुन्थ्यो। तपाईँले चाहिँ रोक्नुहुन्न थियो जस्तो यसरी नहिँड छोरी मान्छे भनेर?
त्यो त पहिला पहिला त अलिअलि रोक्यो के अरे बाबु, अहिले पछि नमानेपछि रोकिनँ।
रोक्ने होइन, ठोक्नुहुन्थ्यो नि होइन।
नरोगीकै राम्रो रहेछ है।
त्यही
आज रोकेको भए यति ठुलो घरमा काठमाडौँमा आएर बस्न सकिन्थ्यो त आमा है?
हो त नि। रोकिनँ क्या बाबु।
थुनिन।
जस तपाईँले चाहिँ सपोर्ट गर्नुभयो पहिलादेखि नै।
सपोर्ट त के गर्ने हो कान्छ गरिनँ बाबु
अनि के आएको या त
भन्नाले यताउता त।
सपोर्ट बुझ्नु भएन आमाले।
ठिकै हो नि आमाले भन्नुभएको। अब सपोर्ट त अब त्यो बेलामा त के को सपोर्ट नि, अब सकेसम्म घर छोडेर नहिँदै हुन्थ्यो, घरमै बसेर काम गरिदिए हुन्थ्यो होइन।
कलाकारलाई हेर्ने दृष्टिकोण त्यो बेला झन् कस्तो नराम्रो थियो।
त्यो बेलामा त गाउँमा थाहै थिएन नि त होइन। अब घर छोडेर अब धेरै अब गालीहरू खानुपर्ने होइन, राम्रो थिएन नि त। अब फल्नाको छोरी बिग्रेर हिँड्यो, यसो गर्यो उसो गर्ने भन्ने थियो होइन। आमालाई पनि त्यही कुराहरू जान्थ्यो कि म यसरी हिँड्दाखेरि ए तिम्रो छोरी चाहिँ यसरी हिँड्यो फल्नाको छोरी भन्नुहुन्थ्यो होइन। अनि आमाले चाहिँ मलाई सबैले यस्तो भन्छन्, के गर्ने, नहिँड्दा पनि त हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अब आफूलाई रहर लागेपछि आमाले भनेर के टेरिन्थ्यो र होइन, टेर्दै टेरिन्थेन, हिँडिन्थ्यो। अब जे होस् रमाइलो लाग्छ कहिलेकाहीँ चाहिँ त्यो बेलाको कुराहरू, पहिलाको कुराहरू सम्झिँदाखेरि होइन। यसरी अब यहाँ आएर यसरी चाहिँ भनौँ न काठमाडौँमा आएर अब गीत सङ्गीतमा एउटा चाहिँ स्ट्रगल गरेर बस्छु भन्ने त्यो सोचेको थिएन पक्कै पनि होइन। त्यो बेला अब त्यो जे होस् फाइदै भएको छ भागी भागी हिँडेको नि।
यहाँ आउनुको तपाईँ लक्ष्मी न्यौपाने त्यसै गरी बिमा कुमारी दुरा दिदीहरूको त्यो समय एउटा राज थियो होइन। जब यी त्यो पुस्तामा तपाईँहरूको चर्चा हुन्थ्यो, तपाईँहरूले जुन गीत गाउनुहुन्थ्यो, जुन गीत तपाईँहरूले छुनुहुन्थ्यो, सायद लाखौँ आम्दानी गरी धेरै कम्पनी, म्युजिक कम्पनीहरूले धेरै कलाकारहरू करोडपति भएर बसिरहेछन् आज। सायद तपाईँले त्यो महसुस गर्नुभयो होला। तपाईँ आफै पनि गीत गाएरै एउटा आफ्नो जीवनलाई सरल रूपमा लानु भएको छ। थोरै सम्झिनुहोस् न त्यो क्षण, जुन दिन तपाईँले दिनभरि साइन गरेको, क्यासेटमा साइन गरेको छ।
क्यासेटमा साइन गरेको त त्यो यस्तो हुन्थ्यो, अब अरूकोमा अब गाएको त गाउने मात्रै हो होइन। जस्तै अब आफूले आफ्नो एल्बम बनाएको छ भने त्यसमा चाहिँ अब साइन गर्ने हो होइन। जस मेरो पनि अब मैले पहिल्यैदेखि अब आफ्नो एल्बमहरू पनि निकाल्दै आएको हुनाले मैले गर्थेँ तिज आएको बेलामा तिजको एल्बममा होइन। त्यस पछाडि अरू एल्बमहरू दोहोरी गीत लोकगीतहरूमा चाहिँ धेरै म चाहिँ धेरै जान्थेँ नि त। त्यो बेलामा केही नभए नि अब 30-40 हजार 50 हजार जानु भन्यो भने एकदम ठुलो कुरो थियो क्या। अनि एकदमै
50,000 जानु भनेको 5 लाख त सोता आइहाल्यो।
हजुर एकदम जे होस् राम्रो थियो नि त त्यो बेलामा होइन। त्यो त अब अरू अरू एल्बमहरू त अझै कति बिक्थ्यो कति बिक्थ्यो क्या। अनि त्यसरी चाहिँ साइन गरिन्थ्यो, जे होस् एक खालको रमाइलो खालको थियो होइन।
कभरमा है
कभरमा घरमा ल्याउँथ्यो छापेर होइन, बन्डल बन्डल।
त्यस्तो बन्डल बन्डल कभर
अब धेरै जानेको त धेरै हुन्थ्यो नि होइन। अब हामी चाहिँ अब आफ्नो
तपाईँले अहिलेसम्म अलि धेरै बिक्री गरेको, जसले जुन आम्दानीले चाहिँ मैले जग्गा किन्न सकेँ भन्ने कुनै गीत छ?
होइन त्यस्तो त अब छैन, त्यो गाउन चाहिँ धेरै गाएँ होइन। जस मेरो आफ्नो पर्सनल बाट चाहिँ अब त्यस्तो गीतै गाएर भन्ने भन्दा पनि अब हामीले अब कमाउने भनेको अब एल्बमबाट पनि हो होइन, कार्यक्रमबाट पनि हो।
पर्फर्मेन्स
तर पहिला चाहिँ थियो अब क्यासेटको जमानामा जे होस् आउँथ्यो, पैसा आउँथ्यो होइन। त्यस पछाडि त अब के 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 भयो। अब अहिले
कुन चाहिँ गीतले चाहिँ अलिक बढी आम्दानी गरेको थियो?
मलाई चाहिँ जे होस् अब तिजको हरेक वर्ष तिजको एल्बमहरू होइन, अनि त्यस पछाडि गहना एल्बम थियो होइन।
गहना त रेगुलर गयो, भाग कति भागसम्म गयो थियो?
त्यो हजुर रेगुलर त्यो चाहिँ 1 2 3 भागसम्म गयो जस्तो लाग्छ मलाई होइन।
3 भागसम्म त्यो त याद ठ्याक्कै आयो।
त्यही हो। अब जे होस् अब अहिले युट्युबबाट भन्दा त त्यो बेलामै फाइदा थियो हामीलाई।
कहिलेकाहीँ त त्यही सिचुएसन आइदियो हुन्थ्यो नि होइन।
त्यो त हुन्छ तर अब त्यो आउँदैन।
तर त्यो पपुल्यारिटी थिएन नि त दिदी। हेर्नु त त्यो बेलामा जति क्यासेट किने, चक्का किने, हामीले चाहिँ अब बिमा कुमारी दुरा, शर्मिला गुरुङ जति तस्बिरहरू देखिन्थ्यो, को होला भन्ने कपाल छोडेको शर्मिला गुरुङ भन्ने याद हुन्थ्यो होइन। कपाल बाँधेको पछाडिपट्टि अलिक जुरो जस्तो देखिएको चाहिँ बिमा कुमारी दुरा भन्ने हुन्थ्यो, त्यति महसुस हुन्थ्यो नि। आज त तपाईँहरूको फेस देख्न पाएछन् दर्शकहरूले, तपाईँहरूले नै खेल्नु भएको गीतहरू कति धेरै रुचाइदिन्छन्,
हजुर। यस्तो थियो अब त्यो बेलामा। त्यही त अब समय अब परिवर्तन हुँदै आयो, सबै कुराहरू टेक्निकल कुराहरू पनि अब परिवर्तन हुँदै आयो होइन। त्यो भएको हुनाले अब पहिला त त्यही कभरमा मात्रै फोटो देख्ने हो, त्यो त अब अहिले छैन। अहिले त अब फेस टु फेस हामी अब मान्छे प्रत्यक्ष अब बोलिरहेछौँ होइन। आज म यहाँ यसरी बोलिरहेको छु, यो म बोलेको चाहिँ भोलि नै अब आइदिन्छ होइन।
आइदिन्छ।
त्यसले गर्दाखेरि अब पहिलाभन्दा त अब अहिले धेरै कुराहरूको सहज भएको छ। अब केही कुरा राम्रो, केही कुरा नराम्रो, त्यस्तै हो।
गहना एल्बमको एउटा गीत गाइदिनुहोस् न, जुन गीत पपुलर भएको थियो।
गहनाको चाहिँ वरिष्ठ सर्जक राजकुमार बगर दाइले लेख्नुभएको गीत हो होइन। धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत, विशेष गरेर विदेशमा जति पनि अब हुनुहुन्छ अब खाडी मुलुक भन्नुपर्दाखेरि होइन, उहाँ काम गर्ने नेपाली दाजुभाइहरूले एकदम मन पराइदिनु भएको गीत अहिलेसम्म पनि मन पराइदिनुहुन्छ। कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि। धन्यवाद।
ओके, यो गीत त एकदमै चले पनि होइन, तपाईँले तिजकै छेक्कामा निकाल्नु भएको गीत पनि हो।
हजुर, यो चाहिँ तपाईँको अब जे होस् जेठमा चाहिँ मलाई महिना चाहिँ याद छ होइन, साल चाहिँ अलिक सोध्नुपर्छ, जेठमा चाहिँ निकालेको गीत हो यो चाहिँ।
तिज गीत भनेर निकाल्नु भएको थियो कि लोकगीत?
होइन होइन, लोकगीत हो तिज चाहिँ।
लोकगीत होइन। जस यसो सोच्दाखेरि त्यो बेलामा मान्छेले तिजको समयमा आएर अलिक पपुलर भइदिएको हुनाले चाहिँ सायद त्यसरी महसुस गरे होला, तर यो एउटा लोकगीतमा चाहिँ छाप छोडेको सिङ्गो नेपालीले याद गरिराख्ने गीत चाहिँ हो।
होइन, हजुर, अब तिजको भन्न चाहिँ मिल्दैन, यो चाहिँ जेठमा चाहिँ मैले बजारमा ल्याएको गीत हो।
तिजको त होइन।
त्यस पछाडि त अब तिजको गीत त अब अलि अर्कै हुन्छ नि, यो लोकगीत हो होइन।
होइन, मैले नै अहिले तपाईँलाई लोकगीतकै रूपमा पहिचान दिएँ, तर मान्छेहरूले चाहिँ तिजकै बेलामा आएर चाहिँ तिजको गीत भनेर महसुस गरे कि गरेनन् भनेर मैले प्रश्न गर्नु भएन है, भनेको सदाबहार रूपमा चल्यो।
हजुर हजुर हजुर, होइन, गर्नु भएन, हजुर हजुर हजुर
हुन त त्यो बेला फेरि वैशाखमा फ्याले पनि जेठ असार साउन भदौसम्म प्रमोसनको टाइमै हुन्न थियो, 5-6 महिनापछि चलिदिने गीतहरू हुन्थ्यो त्यो बेला त होइन।
हजुर हजुर हजुर। त्यो बेलामा यस्तो थियो, अब तिजको गीतहरू पनि एकदम छिटो रेकर्ड हुन्थेन होइन, पछि त्यही हो, अब एक महिना पनि बस्थेन नि त।
10 देखि 15 दिन बस्थ्यो,
त्यो बेलामा चाहिँ अब अहिले जस्तो अब जेठबाटै चैतबाटै गीत बजाउने बनाउने त्यो हुइम थिएन त्यो बेलामा।
त्यो बेलामा 15 दिनमा सबै क्यासेट बिक्री भइसक्थ्यो।
हजुर हजुर, 15 दिनमा सबै अब क्यासेट बिक्री भइसक्ने भनौँ न। अब कोही गीत अब 6 महिनासम्म पनि चलिरहेको थियो, 3 महिना पनि चलिरहेको थियो होइन। अब अहिलेको जस्तो थिएन भनौँ न।
ओके, दिदीको गीतहरू सुनिरहँदा, दिदीको प्रगतिहरू सुनिरहँदा चाहिँ कहिलेकाहीँ रहर लाग्दैन तपाईँलाई पनि यस्तै गरौँ भन्ने?
हजुर,
तपाईँ पनि यस्तै बनाऊ, दिदी जस्तै बनाऊ भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन, दिदी भए पुग्छ मलाई, दिदीले गरेको।
त्यो त छँदैछ। त्यो दिदीको प्रगतिले तपाईँलाई कसरी पुग्यो त?
होइन, अब
उहाँको चर्चा नै ठुलो हो भन्ने लाग्छ मलाई।
एकदमै होइन दिदी, यस्तो मलाई इच्छा लागेर मात्रै नि भएन नि, त्यो अब क्वालिटी हुनु पऱ्यो दिदीको जस्तो।
दिदीको ठाउँमा त अब को पुग्न सक्छ? जस्तो यहाँ हेर्नु न, वरिपरि सबै दिदीको नामको सम्मान छ होइन। यहाँ अधिकांश लगभग लगभग अहिले गर्ने हो भने पनि 500-600वटा त मेडल नै छ होइन, मेडल यो प्रमाणपत्रहरू छ। यो हेर्दाखेरि चाहिँ यहाँ एउटा मात्रै मेडल चाहिँ मेरो नाममा भइदिएको भयो भन्ने हुन्छ नि त।
सबै दिदीको पनि आफ्नै लाग्छ, त्यस्तो लाग्दैन, एकदमै त्यही खुसी छु।
त्यही खुसी हुनुहुन्छ क्या दिदी।
हजुर एकदमै।
तपाईँले यता हेर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अब यहाँ पैसा धन सम्पत्ति त आफ्नो ठाउँमा छँदैछ होइन, थोरै यसले कतिको सन्तुष्टि दिन्छ? यहाँ अगाडि देखिएका यी प्रमाणपत्रहरू, यहाँको मेडलहरूले चाहिँ कतिको तपाईँलाई आत्मसन्तुष्टि?
मलाई त एकदम खुसी लाग्छ, आत्मसन्तुष्टि त अब त्यति नै भइहाल्छ, नहुने कुरै हुँदैन होइन। अब दिनभरि अब काम गरेर आउँछु होइन, त्यस पछाडि अब यही भनौँ न, यही सम्मानको पत्रहरू होइन, अब विभिन्न यो मेडलहरू, दर्शक श्रोताहरूको माया होइन, विभिन्न सङ्घ संस्थाले सम्मान गरेर दिनुभएको कुरा आफूले चाहिँ जे होस् जतिखेर पनि आफू त्यही वरिपरि नाचिरहेको हुन्छु म होइन। मलाई एकदम खुसी लाग्छ, त्यस्तो दुःख लाग्ने भन्ने त कुरै हुँदैन, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ
खुसी लाग्छ। एउटा फ्ल्याट नै तपाईँले यसरी प्रयोग गर्नुभएको छ। हुन त यो कतिपयले घर बनाइसकेपछि त्यो फ्ल्याट चाहिँ भाडामा दिउँ भन्ने सोच्छन् होइन, तपाईँले चाहिँ एउटा फ्ल्याट लगभग लगभग सम्मानपत्र र यो मेडलहरूले भरिदिनु भएको छ होइन। यहाँतिर आउने पाहुनाहरूले नि भन्ला नि, ओहो कति धेरै सम्मान भनेर भन्ला नि।
होइन। अब त्यो त एउटा स्वाभाविक नै हो होइन, उहाँहरूले अब एउटा सिङ्गरको घरमा अब यति त हुनै पर्यो भन्नुहुन्छ होइन।
तपाईँहरू जुन बेला यो इस्टाब्लिस भइरहनु भएको थियो त्यो बेलामा यस्तो सम्मानपत्र प्रमाणपत्र भन्ने कमै थियो नि त, त्यसपछि प्राप्त भएको कुरा हो नि त दिदी।
हजुर, त्यही हो। अब म चाहिँ यो क्षेत्रमा छिर्दाखेरि त अब जे होस् अब लोकदोहोरी त्यति धेरै चल्ने त्यस्तो थिएन होइन। जस्तै अब अघि नै अब तपाईँले कुरा निकाल्नुभयो हाम्रो वरिष्ठ लोकदोहोरी गायिका दिदी बिमा कुमारी दुरा, यसै गरी वरिष्ठ लोकदोहोरी गायिका लक्ष्मी न्यौपाने, उहाँहरूभन्दा उहाँहरू चाहिँ अब धेरै सिनियर हुनुहुन्छ होइन, उहाँहरूभन्दा धेरै पछाडि आएको म। तैपनि जे होस् एउटा चाहिँ एकदमै जुन बेला चाहिँ लोकदोहोरीको चाहिँ एकदमै भनौँ न एकदम चलिसकेको थियो नि, त्यो बेलामा चाहिँ म आएको, किनभने उहाँहरूको गीतको कारणले पनि अब जे होस् धेरै लोकदोहोरीमा चाहिँ धेरै राम्रो भएको होइन। अब हामीले चाहेर पनि वरिष्ठ गायिका बिमा कुमारी दुरा त बन्न सक्दैनौँ, लक्ष्मी न्यौपाने त बन्न सक्दैनौँ होइन। तैपनि जे होस् आफ्नो आफ्नो हिसाबले एउटा चाहिँ अब कर्म गर्दै आइयो भनौँ न आजसम्म होइन। त्यही हो, खुसी लाग्छ।
तपाईँ लगानी गरेर आउनु भएको थियो कि अरूको लगानीबाटै प्रवेश गर्नु?
त्यो बेलामा लगानी भन्ने नै थिएन, लगानी थिएन।
थिएन है, कम्पनीले लगानी गर्नु,
यस्तो थियो अब
तर तछाड पछाड त थियो नि त्यो
तछाड मछाड त अब त्यो होला होइन, मलाई चाहिँ त्यस्तो लागेन होइन। त्यो बेलामा चाहिँ अब अहिलेको जस्तो अब आफूले गीत गर्न मन लाग्यो भने पैसा तिरेर गीत गर्ने भन्ने त्यो बेलामा थिएन के, त्यति धेरै फेसिलिटी थिएन भनौँ न, स्टुडियोहरू धेरै थिएन होइन। अब अहिले त धेरै स्टुडियोहरू छन् र त्यो बेलामा चाहिँ अब म चाहिँ कसरी आएको भन्दाखेरि अब गीतै गाउने भनेर काठमाडौँ छिर्यो र आइसकेपछि सबैले चाहिँ अब भोकलमा राख्न सुरु गरेँ। केही गीतहरू गाइसकेपछि एउटा शर्मिला गुरुङ भनेर चिनिसकेपछि सबैले ल मेरोमा पनि राख्ने अर्कोमा पनि राख्ने भन्ने त्यो किसिमले चाहिँ आएको हो होइन। त्यो भएको हुनाले अब पैसा खर्च गरेर हामीले चाहिँ एल्बम चाहिँ बनाएनौँ। अब जस्तै गर्नै पर्यो भने पनि कम्पनीले तपाईँको रेकर्ड गरिदिनुहुन्थ्यो होइन। त्यो बेलाको भिडियो चाहिँ कति नै लाग्थ्यो र भिडियो त अझै धेरै पछाडि आएको होइन, अडियो मात्रै गर्नुहुन्थ्यो होइन।
अडियो मात्रै।
अब त्यो अडियो गर्दाखेरि 10-12 हजारमा चाहिँ सबै कामहरू हुन्थ्यो, त्यति पनि लाग्दैन थियो होला, त्यसरी चाहिँ आएको।
ओके, त्यो सम्झिँदाखेरि एकादेशको कहानी नै भइसक्यो अहिले होइन। अब अन्तिम अन्तिममा पनि छु दिदी, धेरै कुराहरू आए, जस्तो आमाले भने जस्तै कति ठाउँहरूमा तपाईँलाई बाधा व्यवधान पनि पारिवारिक रूपमा छोरी नबिग्रियोस् भन्ने त्यो चाहना अनुरूप भएको हुनसक्छ, त्यो भइदियो। छोरी नबिग्रियोस् होइन, त्यो त्यसैकै कारण पनि होला छोरीले बिहे नै गरेनन् बिचरा होइन। आमा बुवाकै लागि सपोर्ट भइरहेको छ, एउटा सपोर्ट तपाईँले गरिरहनु भएको छ। अघि नै भनिसक्नुभयो, आमा बुबा पाल्न पाउनु भनेको त्यो एउटा भगवान् पाल्न पाउनु सरह हो। त्यो मन्दिरमा गएर पूजा गर्नु पर्दैन, आमा बुवालाई पूजा गरे हुन्छ भन्ने कुरा। अब तपाईँले जहिले पनि गुनगुनाइराख्ने, वरिपरि जहाँ हिँड्दाखेरि पनि याद आउने गीत एउटा गाइदिनु पर्दैन?
गीतहरू त अब धेरै नै गुनगुनाइरहेको हुन्छ होइन, कहिले कस्तो गीत कहिले कस्तो गीत होइन। अब मेरै गाउनु पऱ्यो कि अब अरूले गाउनु भएको
हजुरकै गाउने नि, अरूको किन गाउने?
होइन। गीत अब अरूको आफ्नो सबै एउटै हो होइन, तैपनि अब मैले स्वर दिएका गीतहरू होइन।
ए अँ, त्यो जुन जसको गाए नि भयो हजुरले स्वर दिएको।
मलाई चाहिँ अब सुनाउनै पर्दाखेरि वरिष्ठ गायक नारायण माझी दाइको एल्बम मैले गाउने अवसर पाएको थिएँ। भाले बासी नर गाउँछु है, सुन्नु है आमा।
ल ल।
मादलुलाई जोर जोर तानी सारङ्गीलाई सरदा मायालु, गाउन गीत लाउन प्रीता बेला बखत पर्दा मायालु, जानी बेला भइन र भाले बासेन र मायालु, जानी बेला भइन र भाले बासेन र मायालु। धन्यवाद।
ओके, हुन्छ दिदी। अब अन्तिममा आम दर्शकहरूलाई आउँदै गरेको तिजको चाहिँ नयाँ गीतको विषयमा पनि थोरै जोड दिउँ होइन।
तपाईँकै एल्बमहरू अहिले पछिल्लो समय अधिकांश गीतहरू तपाईँको आफ्नै च्यानलबाट आइरहेको छ होइन? आजभन्दा लगभग लगभग 6-7 वर्ष अगाडिदेखि तपाईँले आफैले युट्युब चलाइराख्नु भएको छ र अलिकति सक्रिय युट्युब च्यानल तपाईँको पनि हो। मतलब यसरी भनौँ, तपाईँको च्यानलमा पनि राम्रो गीत आउँछ भनेर आम दर्शकहरू कुरिरहेछन्। के आउँदैछ तत्काल?
मेरो चाहिँ तत्काल तिजको एल्बम चाहिँ अब एकदमै तत्काल नै आउँदैछ होइन। तिजको गीत रहेको छ। त्यस पछाडि अब मैले गाएको धेरै गीतहरू पनि अब यो तिजको अवसरमा धेरै गीतहरू गाएको छु यो लकडाउन पछाडि। र त्यस पछाडि अब अहिले चाहिँ अब एल्बम बनाउने कि नबनाउने भन्ने सोचमा थिएँ, तैपनि एउटा सम्झना बिर्सना हुन्छ। अब मैले किनभने अब हरेक वर्ष चाहिँ म तिजको एल्बम चाहिँ बनाइरहेको छु होइन, दर्शक श्रोताहरूको माया पाइरहेको छु तिजको एल्बमबाट पनि मैले। अनि त्यस पछाडि होइन एक मनले चाहिँ मैले अब अहिले स्थिति यस्तो छ बनाउँदिनँ भनेर सोच बनाएको थिएँ। तैपनि पछि चाहिँ अब सोच्दै आउँदाखेरि होइन बनाउनुपर्छ, किनभने एउटा चाहिँ सिर्जना चाहिँ गर्नुपर्छ केही नभए पनि यो लकडाउनको बेलामा भन्ने हिसाबले एउटा तिजको गीत चाहिँ बनाएँ होइन। एकदमै त्यो पहिलाको जस्तो ग्रुपिङहरू होइन, डान्सहरू, स्टोरीहरू बनाएर चाहिँ भिडियो चाहिँ बनाएको छैन, एकदम सिम्पल होइन, मैले लिपसिङ दिएको छु। त्यसरी नै चाहिँ मैले त्यसरी नै पठाउने भनेर, किनभने एउटा सम्झना हुन्छ त्यो लकडाउनको बेलामा चाहिँ जुन अब नेपालमा नेपाल सरकारले चाहिँ लकडाउन घोषणा गरे पछाडिको कामहरू हो भन्ने हिसाबले चाहिँ मैले एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि चाहिँ त्यो गीत चाहिँ तिजको गीत भनौँ न, यसरी चाहिँ मैले बनाएको छु एकदम सिम्पलमा। बजारमा चाहिँ एकदमै तत्कालै आउँदैछ। यही बेलामा चाहिँ मैले अहिलेसम्मको इन्टरभ्यू मैले गाएको छैन होइन, छोटो गाउँछु है, किनभने आमा पनि सँगै हुनुहुन्छ, त्यही भएर अलि गाउन मन लाग्यो।
आमालाई जोड्दै गीत छ।
गाबा झैँ मिठो के होला बरै खोलीको जलुका, आमाको छेउमा मै रुन पाए मन हुन्थ्यो हलुका, आमाको छेउमा मै रुन पाए मन हुन्थ्यो हलुका। धन्यवाद।
वा, कस्तो मिठो गीत रहेछ। छोरी रोएको छ कि छैन आमाको छेउमा बसेर?
रोएको छैन।
अहिलेसम्म रोएको छैन? कहिले रुँदैन छोरी?
अँ, साह्रै धेरै रुँदैन।
रुनुहुन्छ अरे त, रिस उठ्यो मन रोयो भने त रुनु होला नि।
रुँदैन।
कहिले चित्त दुख्दैन छोरीको?
कहिले कहिले त अब दुख्यो होला है।
जस तपाईँको अगाडि बसेर रुनु परेको छैन।
रुनु परेको छैन।
तपाईँ चाहिँ रोएको छ कि छैन छोरीको अगाडि बसेर?
म पनि रोएको छैन बाबु।
रोएको छैन भनेको त्यस्तो कहिले पनि अप्ठ्यारो साह्रो भएन। सधैँ यस्तै हाँसिराख्ने हो मम्मीसँग तपाईँ अगाडि बसेर?
मम्मी कि म?
तपाईँ पनि अब मम्मी पनि हाँसिरहनु भएको छ।
होइन, त्यस्तो हुँदैन। अब म धेरै प्रायः जसो म बाहिर नै हुन्छु होइन, आमासँग अब यो एउटा यो खुसीको कुरा पनि भन्न चाहन्छु म। अब यो लकडाउनको बेलामा धेरैभन्दा धेरै चाहिँ मैले आमासँग टाइम बिताएँ होइन, एकदम खुसी लाग्यो।
आमा के हो भनेर सायद यो 3-4 महिनामा चिन्नुभयो, किनभने आमाको कोखमा हामी जति हुर्क्यौँ त्यति यसरी आमासँग बस्न पाइएन।
म एकदम हजुर हजुर, मैले धेरै कुरा चिन्ने अवसर पाएँ यो लकडाउनको भनौँ न अवधिभित्र। एउटा परिवार, एउटा आमा होइन, अब भने भाइ बहिनी होइन, अब केयर त अब उहाँले अब उहाँलाई केयरिङ गर्नुपर्ने बेला हो हाम्रो होइन।
आमाले कसरी केयर गर्नुहुन्छ अझ होइन?
तर पनि आमाले चाहिँ पहिला पहिला चाहिँ के भन्नुहुन्थ्यो भने म बाहिरतिर धेरै हराउने होइन भनौँ काममै होइन, अनि त्यस पछाडि कहिले नआउने बहिनीलाई चाहिँ कहिले हो र आउने, घरमा आउँदैन भनेर सोध्नुहुन्थ्यो अरे होइन। अनि कहिलेकाहीँ चाहिँ कति दिन हो र बाहिर जाने, कति दिनमा आउने भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो। त्यति धेरै आमासँग काठमाडौँमै रहे तापनि, सँगै रहे तापनि त्यति धेरै मिल्थेन। बाहिर अब धेरै हिँड्ने होइन, अब कहिले अब एक हप्तै बोल्ने, कहिले के कहिले के, यहीँ काठमाडौँमै हुँदाखेरि पनि त्यति धेरै समय चाहिँ मिलेको थिएन। अब अहिले चाहिँ जे होस् आमासँग धेरै अब बस्ने होइन, अब खाने पिउने त्यो समयहरू चाहिँ पाइरहेको छु। एकदम खुसी लाग्छ। अब त्यही हो, अब मलाई अब अघि अब तपाईँले भन्नुभएको थियो अब आमाहरूको कारणले पनि होला बिहे नभएको अथवा कि त्यो एकदम होइन त्यो, किनभने त्यो त मेरो इच्छाको कुरा हो नि। म जान्छु भने त आमाहरूको केही लाग्ने छैन होइन, अब भोलि छोडेर जानु नि सक्छु नि मैले होइन, होइन आमा किन जाने हो र? अनि त्यसले गर्दाखेरि त्यस्तो केही होइन, अब त्यस्तो केही प्रब्लम पनि छैन होइन।
नजा भन्नु न,
अब आमालाई किनभने आमालाई राखेर हामीलाई दुःख हुने त्यस्तो भन्ने कुरै हुँदैन। मलाई त एकदम म सधैँभरि चाहिँ आमाको सेवा गर्न पाए हुन्छ मलाई, अरू केही पनि होइन। सबैभन्दा पहिला चाहिँ गीत सङ्गीतमा चाहिँ मैले टाइम दिन पाओस् होइन, काम गर्न पाओस्, त्यस पछाडि आमाको चाहिँ हेरचाह गर्न पाओस्, धेरैभन्दा धेरै आमा चाहिँ बाँचोस् भन्ने चाहिँ मेरो एकदमै चाहना हो होइन। अब अलिकति रोगी हुनुहुन्छ अघि भन्नुभएको थियो, मलाई ज्वरो आउँछ, अब अरू रोग बिचरा थाहा छैन, आमालाई चाहिँ धेरै वर्ष अगाडि चाहिँ मुटु रोग छ आमाको, अनि त्यो भएको हुनाले बेला बेलामा चाहिँ अब बिरामी त अब भइ नै हाल्छ होइन। तैपनि जे होस् हामीले अब सकेको चाहिँ हामीले गरिरहेछौँ। अब बाबुले पनि अब जे होस् टाढा छ, छोराले चाहेर पनि अब हेर्न सक्ने अवस्था छैन अहिले तत्कालैको अवस्था। अब भोलिको दिनमा उसले पनि गर्ला, नगर्ने होइन होइन। अब टाढा भए पनि अब माया गाढा छ नि आमा होइन छोराको, तर छोरीले जति जे गरे पनि फेरि खोज्ने त छोरा नै हो अब होइन।
छोरा नै हो, नत्र किन छोरी छोरी जन्माउनु पर्यो त?
जे होस् बाबु भन्दाखेरि एकदमै भुतुकै हुन्छ, जे होस् आफ्नो छोरा आफ्नो आमा जसलाई पनि माया लाग्छ। तैपनि जे होस् हाम्रो माया पनि अब हामीले अब बहिनीले हामीले त्यस्तो कमी गराएको छैन आमालाई केही कुराको पनि। अब त्यही हो, राम्रो चाहिँ हुन पर्यो, त्यति मात्रै हो।
त्यही हो, आमासँग बिताएको यो क्षण जीवन्त सम्झिराख्ने त्यो क्षण बनेको छ तपाईँको जीवनमा। र दिदीसँग गरिएको यो कुराकानी पनि जीवन्त भुल्न नसकिने कुराकानीको रूपमा हामीले सम्झिराख्नेछौँ। कमै सेलिब्रेटीहरूको एउटा सुखमय जीवन व्यतीत हुन्छ, दुःखबाट सुख र सुखबाट सङ्घर्ष को यो बिचमा दौडिराख्नु भएको तपाईँ र जहिले पनि सफल हुनुभएको तपाईँ, हामी यसरी नै सधैँ हाँसेको रमाइलो गरेको र दिदी जुन रूपमा हामीले डराई डराई तपाईँसँग कुराकानी गरिराखेका थियौँ, अन्तिमसम्म त्योभन्दा बेग्लै तपाईँले पाइरहँदाखेरि साँच्चै नेपाली लोकदोहोरी क्षेत्रकी यस्तै कोइली आवाज, यस्तै चाहिँ क्रियाशील गायिका र नेपाली लोकसङ्गीतलाई जोगाउनका लागि ठुलो चाहिँ आँट लिनुहुने व्यक्तित्व तपाईँ हुनुहुन्छ। सक्नुहुन्छ भने एउटा मेरो अनुरोध, तपाईँहरू जस्तो अग्रज सबै कलाकारहरू एकचोटि एकजुट भएर अहिले जति पनि नेपाली गीत सङ्गीतहरूमा आएको विकृति, कतिपय गीत कपी हुने विकृतिहरू छन्, कभर गरिदिने विकृतिहरू छन्, तपाईँहरूकै गीतहरू कतिपय त्यस्तो भइदियो होला, कतिपय मौलिकता नै हराइराखेको छ, त्यो मौलिकतालाई चाहिँ एकचोटि फर्काइदिनु पर्यो। तपाईँहरूले एकचोटि पहल गर्नुभयो भने त्यो अवश्य पनि सफल हुन्छ।
अब यस्तो छ, अब मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि त जे होस् धेरै अब मैले बेला बेलामा मैले इन्टरभ्यूमा पनि चाहिँ मैले भनिरहेको छु होइन। एउटा चाहिँ अब के गर्नु छ भने सिर्जना चाहिँ गर्नुपर्छ होइन। यदि सिर्जना आफूले गर्न सकिएन भने एउटा सर्जकलाई सिर्जना गर्न लाउनुपर्छ। मलाई चाहिँ यो खालको गीत चाहिँ मलाई गाउन मन लागेको छ, तपाईँले यो टाइपको चाहिँ मलाई गीत बनाइदिनु है भनेर चाहिँ एउटा सर्जकलाई चाहिँ भन्नुपर्छ, एउटा गायक गायिका जोसुकैले होस् होइन। तर त्यसरी चाहिँ मलाई के लाग्छ भन्दाखेरि अरूको सिर्जनालाई जस्ताको तस्तै डिटो रेकर्ड गर्ने होइन। अब जस्तै पहिलाको शब्द हो नि पुरानो शब्द भनेर चाहिँ जस्तै लाइभमा गाउन पाउँछ कि, तर एउटा प्रोग्रामिङ नै गरेर एउटा चाहिँ एरेन्ज नै गरेर गाउन त त्यो व्यावसायिक हिसाबले गाउन त त्यो यति उचित नहोला जस्तो लाग्छ होइन।
व्यावसायिक।
अब जस्तै कभर सङहरूमा पनि अब त्यसरी चाहिँ एउटा कुनै बेलामा चाहिँ एउटा इतिहास रचेको गीतलाई चाहिँ एउटा कभर सङ गर्नु पनि त्यो त्यति मलाई चाहिँ त्यति राम्रो लाग्दैन होइन। त्यही हो, अब म त एउटा मौलिकतालाई चाहिँ ध्यान दिने मान्छे, अहिलेसम्म चाहिँ मौलिकतै गीत गाएर बसिरहेको छु होइन। अब त्यही हो, सबैजनाले अब राम्रो सोच बनाउनु भएको भए हुन्थ्यो सबैजनाले। हुन त अब केही राम्रो केही नराम्रो त्यो आवश्यक पनि हुन्छ होइन, पक्कै पनि हुन्छ। तैपनि तर हाम्रो यो लोकदोहोरी क्षेत्रमा त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
ओके, हुन्छ, तपाईँहरूको यो पहल कदमी अगाडि बढोस् र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दिदी दुवैजनालाई, अनि सँगै मम्मीलाई पनि धन्यवाद।
धन्यवाद।
नमस्ते, धन्यवाद।
लालीगुराँस.com लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरेर कमल सरगम भाइलाई। धेरै महिना अगाडिको यो बसाइ हाम्रो चाहिँ सर्द सर्द होइन, अब इन्टरभ्यू लिन आउँछु दिदी, म घरमै आउँछु भनेर धेरै पटक भाइले भन्नुभएको थियो, तर आज बल्ल समय मिलेको छ।
एकदम खुसी लागेको छ। त्यही हो, अब तपाईँहरू पनि अब हामी एउटा कलाकार हो भने तपाईँहरू एउटा मिडियाकार हुनुहुन्छ हैन, मिडियाको मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले नै कुन चिज राम्रो कुन चिज नराम्रो, कुन कुरालाई चाहिँ माथि ल्याउने कुन कुरालाई चाहिँ तल पठाउने भन्ने कुरा तपाईँहरूको चाहिँ पनि एकदम ठुलो भूमिका रहेको छ हैन। अब अहिले धेरै मिडियाहरू चाहिँ आइरहेको छ, तर अब कतिपय मिडियाले चाहिँ अब त्यस्तै खालको त्यही त हो नि हैन, सबै कलाकार भने जस्तै सबै मिडिया अब एउटै हुँदैन। त्यसले गर्दाखेरि अब राम्रो कामहरू गर्नुहोला, मेरो चाहिँ यही शुभकामना छ। फेरि फेरि पनि अब भेट्ने अवसर चाहिँ मिलोस् हैन।
Thank you so much दिदी।
अब तिज पनि नजिकै आइसकेको छ, तिजको उपलक्ष्यमा पनि अब म सबैजनालाई अब शुभकामना दिन चाहन्छु।
अवश्य।
अब मेरो गीत पनि अब तपाईँहरूले हेर्न पाउनुहुनेछ, एकदम सिम्पल। अब तपाईँहरूले यस्तो भनेर चाहिँ अब भन्नुहुन्छ अथवा के भन्नुहुन्छ हैन भन्नाले एकदम सिम्पल छ यति यो बेलाको चाहिँ मेरो यो भिडियो हैन, लिपसिङ छ। त्यस पछाडि मैले एउटा सम्झना हुन्छ अब यो बेलामा चाहिँ यसो, किनभने हामीले अहिले सामाजिक दूरी कायम गरेर चाहिँ काम गर्नुपर्ने अवस्था छ, मान्छे धेरै जम्मा चाहिँ हामीले पार्न मिल्दैन हैन। ती कुराहरूलाई चाहिँ मैले एउटा मध्यनजर राख्दै यसरी चाहिँ एउटा तिजको गीत लिएर आएकी छु। यहाँहरू सबैजनाले चाहिँ हेरिदिनु होला, त्यही भन्न चाहन्छु कमल सरगम भाइलाई र यसै गरी हाम्रो नेत्र भाइ भन्नुभयो हैन, नेत्र भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु भयो, thank you so much भन्न चाहन्छु। धन्यवाद।
नमस्ते।